In the 1960s and 70s, if you look at this graph, we brought new crop varieties, new irrigation, and we started using fertilizers more and more. By 1970, India was applying 13.61 kg of NPK per hectare, and yields had climbed up to 872 kg per hectare. By 1990, fertilizer use was at 67.55 kg per hectare and yield was at 1380 kg per hectare. By 2010, we applied 144.94 kg per hectare and produced 1930 kg per hectare. And today, India applies 139.69 kg of NPK per hectare, and the food grain yields have reached 2515 kg per hectare. So while our yields have gone up by 5 times, the consumption of fertilizer has shot up by 280 times. So is our agriculture really strong? Not at all. In fact, agriculture has now become India's weakness because we're actually dependent on foreign countries to feed our own population.
साथीहरू नमस्ते। बोध वार्ताको विशेष प्रस्तुति के छ हालखबरको चौथो अङ्कमा तपाईहरु सबैजनालाई स्वागत छ। आज हामी कृषिको विषयमा चर्चा गर्छौं। कृषिमा पनि जुन पछिल्लो समय अँध्यारो बादलले ढाकेको जस्तो अवस्था आइरहेको छ, विश्वव्यापी रूपमा अबका वर्षहरूमा खास गरिकन अब आउने सिजनमा एउटा ठुलै भोकमरी सुरु हुन सक्ने, त्यसले चाहिँ नेपाल जस्ता देशहरूलाई एकदमै धेरै प्रभावित गर्ने भनेर यो विषयको विज्ञहरूले निरन्तर भनिरहेका छन्। तर नेपालको एउटा विडम्बना के छ भने हामीले सङ्कट आएर आफ्नो घरको दैलोबाट भित्र छिरेर आफ्नो परिवारलाई, आफू व्यक्तिलाई असर नपारेसम्म हामी चेत्ने, बुझ्ने, त्यसलाई अलि पहिलादेखि नै त्यसलाई के अरे एन्टिसिपेट गर्ने, त्यसको समाधान खोज्ने, त्यस्तो केही पनि गर्ने गरेको नेपालको चलन छैन। त्यसो हुँदा कम्तीमा पनि बहस चाहिँ सुरु गर्नुपर्छ है भनेर एकदमै महत्त्वपूर्ण विषयमा आज हामी सघन छलफल गर्छौँ। त्यसको लागि मसँग हुनुहुन्छ डाक्टर कृष्ण प्रसाद पौडेल सरको सायद तपाईँहरू धेरैजनाले उहाँको लेखनसित तपाईँहरू परिचित हुनुपर्छ। कान्तिपुरमा नियमित जस्तो स्तम्भदेखि लिएर अनलाइन खबर लगायत अरू थुप्रै पोर्टलहरूमा लेख्ने र एकदम निरन्तर खास गरिकन दिगो कृषिको अभियान, दिगो कृषि, प्राङ्गारिक कृषि, प्राकृतिक कृषि र जुन अहिले हाम्रो मूलधारमा भएको भन्दा अलिकति फरक, तर जेले चाहिँ अब हामीलाई त्यो सङ्कटबाट बाहिर ल्याउने सामर्थ्य राख्छ, त्यसको बारेमा निरन्तर एडभोकेसी गरिराख्नु भएको कृष्ण प्रसाद पौडेल सर हुनुहुन्छ। सर, के छ हालखबर? सरलाई स्वागत गरेँ, नमस्ते।
हजुर, एकदम यहाँलाई धन्यवाद, एकदम ठिक छ। यहाँले जुन विषय उठाउनुभयो वास्तवमा अहिले सबैभन्दा गहिरो सङ्कट निम्त्याउने स्थितिको कुरा नै छ भन्ने लाग्छ र यसमा मेरो अलि धेरै चासो पनि छ। मैले यो गएको केही समय खास गरी नयाँ 2+2/3को सरकार बनेपछि उसका सबै लिखतहरू, उनीहरूको घोषणापत्र, करारपत्र, बाचापत्र हुँदै अस्तिको राष्ट्रिय सहमति पत्रसम्म आइपुग्दा कृषिको बारेमा जे धारणा, विचारहरू, सोचहरू देखिया छ त्यो चाहिँ निराशाजनक छ भन्ने लाग्छ। किनभने हामी अहिले यहाँले भने जस्तो हामी वास्तवमा विश्व खाद्य प्रणाली, त्यसमा पनि विश्वव्यापी रूपमा जुन कृषिको हामी जुन बाटो हिँडेका छौँ यो चाहिँ बाटो गलत छ र यो बाटो चाहिँ ढिलो चाँडो हामी उही बेला बेला भन्ने गरेको सच्चिने कि सकिने भन्ने प्रश्नसँग जोडिएको छ। यदि सच्चिने हो भने हामी यो बाटो फेर्नुपर्ने छ, फर्किने होइन, फेर्नुपर्ने छ। त्यो फेर्नुपर्ने अर्थमा चाहिँ अहिले मैले अरू बेला पनि अरू धेरै भनौँ न अब विश्वव्यापी बहसहरूमा यो हामी त्रिसङ्कटको कुरा गर्छौँ होइन, अहिलेको मानव सभ्यताको त्यो त्रिसङ्कट मध्येको एउटा महत्त्वपूर्ण सङ्कट चाहिँ खाद्य सङ्कट हो। त्यो खाद्य सङ्कटको मूल कारक चाहिँ अहिले माटोमा हालिएको कृत्रिम रसायन र खेतीपातीमा राखिएको विष हो। अब त्यो ठाउँबाट हेर्दा अब विश्वमा दुईटा मूल प्रवाह जस्तो देखिन्छ नि। एउटा चाहिँ अहिले यहाँले उठाउनु भएको पश्चिमी एसियामा जे प्रभाव परिराखेको छ, अब त्यो यसो हेर्दाखेरि चाहिँ एक खालको होइन 300 वर्ष अगाडिको उपनिवेशी यात्राको निरन्तरता हो। अर्को त त्यो एक खालको उपनिवेशी अहङ्कार सँगै के अरे थोपर्न खोजिएको एक खालको राजनीतिक शक्तिको प्रदर्शन जस्तो हो। तर त्यसले हामीलाई पार्ने सङ्कट चाहिँ धेरै गहिरो छ। त्यसलाई नेपालले हाम्रो आफ्नो स्थानीय विशेषता, हाम्रो भूराजनीति र खास गरी भूराजनीतिमा दुईटा कुरालाई जोड दिने गरेको छु मैले। अलि यो भारत र चिनको जस्तो विशाल कृषि अर्थतन्त्र भएको हाम्रो सानो ज्यादै नै विविधतापूर्ण र मूलत पहाडी विशेषता भएको हाम्रो देशको कृषि अर्थतन्त्रको ढाँचा कस्तो हुने भन्ने प्रश्नसँग पनि जोडिया छ। यो अलि लामो कुरा गरेँ, तर म यसलाई अब अलिकति बहसको मूल विषयमा जाँदाखेरि के भने भविष्यको खेतीपातीमा मल अर्थात् बिरुवालाई चाहिने पोषणको कुरा गर्दा यो रासायनिक कि जैविक भन्ने चाहिँ एउटा मूल बहस चाहिँ अहिले उठ्नुपर्ने थियो। किन उठ्नुपर्ने थियो भनेदेखि रासायनिक ठिक कि बेठिक भन्ने एउटा बहस छ र विश्वव्यापी रूपमा चाहिँ रसायनको प्रयोग कसरी भयो, किन भयो र त्यो गर्नुपर्ने हिजोका तत्कालीन कारण के थिए र आज हामी त्यसलाई कसरी हेर्ने, अहिलेसम्म भएको यो भनौँ न एक खालले भन्यो भने दोस्रो विश्वयुद्धपछि जुन तहमा रसायन प्रयोग गऱ्यौँ, 48देखि अहिलेको 26सम्मको कुरा गऱ्यो भने भनौँ न लगभग 78 वर्षको कुरा आयो। यो 78 वर्षमा चाहिँ हामीले रसायनको प्रयोग गरेर के भयो भनेर थुप्रै वैज्ञानिक पुष्टिहरू भएको छन् कि यसले हाम्रो माटोमा नकारात्मक प्रभाव पारेको छ र भविष्यको हाम्रो कृषि उत्पादनलाई यसको धेरै ठुलो नकारात्मक असर पर्छ, माटो मर्छ। माटो मरेपछि, जमिनको सतहको माटो मरेपछि मान्छेको जीवन जुन चाहिँ हामी एक खालको होइन अब घर पल्लो खेती गरेर हाम्रो ऊर्जाको बन्दोबस्त गर्ने जुन व्यवस्था छ त्यो के हुन्छ भन्ने प्रश्न छ। त्यसो भएर मैले चाहिँ अलिकति यसका वरिपरि कुरा गरौँ नै भन्ने लाग्छ मलाई पनि, किनभने यो एकदमै महत्त्वपूर्ण छ।
हो सर, यसलाई यसो गरौँ सर, सरले माटो मर्ने कुरा गर्नुभयो, त्यसको विज्ञान म अलिकति भनिदिन्छु, किनभने सरले हामीले कुरा गर्दाखेरि त्यो त्यति मात्रै प्रयोग गर्छौँ किनभने हामी त्यो बुझ्छौँ, तर आम जसले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूको लागि त्यो माटो मर्ने भन्ने कुराको म अलिकति व्याख्या गरिदिन्छु, त्यस पछाडि सरलाई फेरि नयाँ चर्चा गरौँला। माटोको के छ भने जुन जति पनि बिरुवा हुन्छन् उनीहरूको जुन संरचना बनेको हुन्छ त्यो संरचना बनाउने चाहिँ दुईटा महत्त्वपूर्ण इलिमेन्टहरू हुन्छन्, नाइट्रोजन र फस्फरस। त्यस पछाडि तिनीहरूको जुन त्यो रासायनिक प्रक्रियाहरू अनि त्यस पछाडि रोग प्रतिरोधी क्षमता, त्यसको लागि पोटासियम, यो तिनवटा भनेको एकदमै प्रमुख रसायनहरू उनीहरूलाई चाहिने एलिमेन्टहरू भए। अनि यो हाम्रो रासायनिक मलको प्रयोगले चाहिँ के गर्छ भने त्यो तिनवटा विभिन्न मलहरूमा विभिन्न किसिमले त्यो तिनवटा रसायनहरू हामीले बाहिरबाट दिन्छौँ। त्यो दिए पछाडि त्यो भनेको त्यो संरचना बनाउन चाहिने कुरा पाए पछाडि छिटो छिटो बिरुवाहरू हुर्किन्छ, धेरै फल दिन्छ, फल लाग्छ। त्यो प्रयोग गर्ने लजिक चाहिँ त्यो हो। त्यसले गर्दाखेरि झन्डै झन्डै 100 वर्ष यतादेखि एकदमै ठुलो सम्भावित भोकमरीहरूबाट रासायनिक मलले मान्छेलाई जोगाएको भन्ने कुरा पनि साँचो हो। तर त्यसमा समस्या के भइदियो भने बिरुवाको लागि त्यो तिनवटा अनिवार्य छ तर पर्याप्त छैन। पर्याप्त नभए पछाडि के हुन्छ भने जति रासायनिक मलको प्रयोग हुन्छ, जति बिरुवा उब्जिन्छ, त्यही अनुपातमा बाँकी रहेको जति पनि ट्रेस एलिमेन्टहरू जति पनि बिरुवालाई चाहिने त्यो सबै माटोबाट तान्दै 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 जान्छ र माटो हरेकचोटि त्यो रासायनिक मल प्रयोग गरेर खेती गर्दाखेरि त्यसको मात्रा कम हुँदै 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 गएर यस्तो अवस्थामा पुग्छ कि त्यसले जुन त्यो के अरे माटोको इकोसिस्टम हुन्छ, जसले चाहिँ त्यो एउटा ठुलो बिरुवादेखि लिएर सानो फङ्गसदेखि लिएर त्यो के अरे रुखको जरामा त्योसित सिम्बायोटिक ब्याक्टेरिया जसले चाहिँ त्यो नाइट्रोजन फिक्सेसन गर्ने हो, जसले चाहिँ यो हावामा भएको नाइट्रोजनलाई चाहिँ अमोनिया बनाएर हाम्रो शरीरले उपयोग गर्न मिल्ने, के अरे यो बिरुवाको पनि प्राणीको पनि त्यो मिल्ने बनाउने हो, त्यो सबै प्रणाली चाहिँ के भन्छ भने ध्वस्त धराशायी भएर जान्छ। र एउटा यस्तो बिन्दु आउँछ, त्यो बिन्दुमा गए पछाडि चाहिँ बाहिरबाट तपाईँ जति पोटास हाल्नुहोस्, जति फस्फेट हाल्नुहोस्, जति नाइट्रोजन हाल्नुहोस्, त्यति त्यो गर्दाखेरि पनि अनि त्यो माटोले उब्जनी दिन सक्दैन, किनभने बाँकी सबै इलिमेन्ट त्यहाँबाट रित्तिसकेको हुन्छ। जबकि प्राङ्गारिक मल हाल्दाखेरि त्यसको ठ्याक्कै उल्टो प्रक्रिया हुन्छ, किनभने त्यहाँनिर कुनै पनि त्यो आइसोलेटेड एउटा एउटा इलिमेन्ट हालिँदैन, त्यो चाहिँ समग्रमा जुन त्यो सिङ्गो इकोसिस्टम जे हुनुपर्ने माटोको त्यो सिँगै जस्ताको तस्तै आउँछ। यो भनेको एउटा मूल अन्तर हो। र त्यसले गर्दाखेरि चाहिँ यो प्राङ्गारिकले गर्दा दिगो हुन्छ अनि रासायनिकले गर्दा माटो मर्छ भन्नुको पछाडिको त्यसको विज्ञान चाहिँ यो हो। यसमा विषादीको चाहिँ फेरि अलग्गै किस्सा छ। ल सर, मैले यति चाहिँ विज्ञान सरले यसमा पनि केही थपौँ।
होइन, मैले अहिले यसैमा थोरै,
अनि जुन पछिल्लोचोटि जुन यो मध्यपूर्वको युद्धको कारणले जुन रासायनिक मलहरूको मूल्य मैले अघि चेक गरेको थिएँ सर, यो कति भने 49% सम्मले अहिले नै बढिसकेको छ। अबका दिनमा कति बढ्ने हो त्यसको अत्तो पत्तो छैन। अनि त्यस पछाडि नेपालमा रासायनिक मलको राजनीति, त्यसको सब्सिडीको प्रभाव, अनि त्यस पछाडि जुन त्यो अब त्यो हाम्रो नेपालको क्रय क्षमताभन्दा बिस्तारै बाहिर जाँदै गर्दाखेरि चाहिँ अनि जुन आसन्न भोकमरीको जुन अहिले चिन्ता छ त्यसलाई जोडेर अलिकति कुरा गरौँ सर।
हजुर, मैले यसमा अहिले अर्को एउटा सानो कुरा जोडेर अनि म त्यसमा जान्छु। एउटा के जोड्छु भनेदेखि चाहिँ अब यो गएको 100 वर्षको कुरा गर्नुभयो नि, यो 100 वर्ष जति बेला हामी मान्छेको पिसाबबाट युरिया भनौँ न प्रयोगशालामा बनाउन सक्ने भयौँ, त्योदेखि यहाँसम्मको कुराको यात्रामा कुरा गर्दाखेरि हामीले यो युरिया बनाउन हामीले चाहिँ पेट्रोलियम हाइड्रोकार्बनको प्रयोग गऱ्यौँ र त्यो अहिले पनि त्यही नै प्रयोग भइरहेको छ अधिकांश। यो पेट्रोलियम हाइड्रोकार्बनबाट युरिया बनाउने प्रक्रियामा निकै निकै नै खतरनाक माटोको जीवन्त प्रक्रियालाई नष्ट गर्ने थुप्रै केमिकलहरू निस्कन्छ, रसायनहरू निस्कन्छ। र त्यो रसायनहरूले के भने एकातिर त यहाँले भने जस्तो असन्तुलन बनाउने कुरा एउटा भयो होइन, अब छिटो छिटो ग्रोथ गर्न एनपिकेले काम गर्ने कुरा, अरू सूक्ष्म तत्त्वहरू कम हुँदै जाने कुरा एउटा भयो, त्यो हाम्रो माटोको जैविक प्रक्रियाको कुरा। तर सँगै बिखले पनि काम गर्छ। त्यसैले मैले चाहिँ कृत्रिम रसायनलाई चाहिँ खालि हामी कृत्रिम रसायन वा कृत्रिम तरिकाले बनाएको युरिया मल मात्रै भनेर पुग्दैन, त्यो बनाउने प्रक्रियामा आउने विषहरूको कुरा एकदमै महत्त्वपूर्ण छ। किनभने त्यसले त्यो विष हटाउने हामीसँग उपाय पनि छैन एउटा। अर्को पेट्रोलियम हाइड्रोकार्बनसँग आउने अरू धेरै एक खालको हेभी मेटल भन्छौँ हामी होइन, एकदमै घातक धातुहरू हुन्छ जसको रासायनिक प्रतिक्रियाले पनि हाम्रो जैविक प्रक्रियालाई नष्ट गर्छ। त्यसो भए हुनाले यो अहिले भनौँ न यसमाथि पनि खोज भएर अहिले जैविक हाइड्रोकार्बनबाट कृत्रिम युरिया बनाउने कुराहरू पनि भइरहेका छ होइन। अनि मैले यहाँनिर आएपछि अब म यताबाट जोडेर के भन्छु भनेदेखि एउटा त्यो घातक छ भन्ने कुरा, त्यसबाट दीर्घकालमा चाहिँ त्यो समाधान होइन भन्ने कुरा एउटा आउँछ। अर्को चाहिँ अहिलेको समस्याबाट हेऱ्यो भनेदेखि अहिले हाम्रोमा चाहिँ गएको लगभग 40 वर्षदेखि रासायनिक मल कारखाना खोल्ने र त्यो कारखाना चलाउने भन्ने चाहिँ बहस भइरहेको छ। तर हरेक पटक चाहिँ यो भनौँ न विभिन्न समिति बन्छ, मन्त्री स्तरीय समिति बन्छ, लगानी बोर्डले अध्ययन गर्छ, रिपोर्ट बनाउँछ र हरेक पटक चाहिँ त्यो तुइने गरेको छ। यसमा मूलत के भने अहिले सरले भन्नुभएको र अब अहिले मैले कुरा गरेको यो रसायन चाहिँ माटोका लागि घातक छ भन्ने कुराको बहसबाट यो कुरा हुँदैन। खालि कहाँबाट हुन्छ भन्दाखेरि अब एउटा मल कारखाना बनाउँदा चाहिँ कसले कति नाफा कमाउने, अर्थात् त्यो मल कारखाना भित्राउँदाखेरि कसले कति कमिसन पाउने वा भाडा उठाउने भन्नेबाट हुन्छ। अब अर्को चाहिँ एकदमै भावनात्मक एक खालको ब्ल्याकमेलिङ हुन्छ। के हुन्छ भनेदेखि ल हामी चाहिँ अब यो खेतीपाती गर्नलाई चाहिने तिमीहरूलाई चाहिने रसायन दिन्छौँ, त्यसो हुँदाखेरि तिम्रो खेतीपाती बढ्छ, उत्पादन बढ्छ, हामी सँगै बजार पनि व्यवस्था गरिदिन्छौँ, अनि त्यसो भएपछि चाहिँ तिम्रो जिन्दगी फेरिन्छ भन्नेबाट यो कुरा आउँछ। यो एकदमै एक खालले नियोजित र निहित स्वार्थबाट केन्द्रित छ। त्यसो हुँदाखेरि हामी भावनात्मक कुराबाट जुन खालको हामी ठगिने परिस्थिति छ त्यो माथि पनि हामीले बहस गर्नुपर्छ भन्ने लाग्छ। अब त्यो दोस्रो कुरासँग जोडिन्छ भन्ने लाग्छ अहिलेको रासायनिक मलको महँगी र यसको भनौँ न सिङ्गो अन्तर्राष्ट्रिय बजारमा यो वास्तवमा हुन चाहिँ कोभिडदेखि नै सुरु भएको हो, किनभने कोभिडदेखि नै यसको वितरण प्रक्रियामा अवरुद्ध भएदेखि नै रासायनिक मल महँगो हुने प्रक्रिया सुरु भयो र त्यो महँगी अहिले होइन, अब अहिलेको पश्चिम एसियाको द्वन्द्वमा अब ह्वात्तै बढ्यो। त्यसबाहेक अहिले खास गरी चाइनाले अब हामी आन्तरिक खपतभन्दा बाहिर चाहिँ निर्यात गर्दैनौँ भनेपछि त्यसको दुइटै, एउटा त त्यसको उपलब्धता, अर्को त्यसको एकखालको चाहिँ सामाजिक मनोविज्ञानमा पनि अर्को प्रभाव पर्यो कि अब मल चाहिँ होइन हामीले पाउने सम्भावना कम हुन्छ भन्ने भएपछि अब सबैतिर चाहिँ आफ्नो आन्तरिक व्यवस्था गर्नेमा लागे। त्यसो हुँदाखेरि यो दुईटा कुरा हो भन्ने लाग्छ। मल कृत्रिम रासायनिक मल आफैमा खराब छ भन्ने एउटा त्यसको तथ्यगत प्रामाणिक कुराहरूलाई पनि हामीले बिर्सनु भएन। सँगै अहिले भर्खर के हुन्छ त, यो आज नहुँदा के हुन्छ भन्ने अर्को बहसको विषय हो। त्यसले गर्दा मैले के भन्छु भने यो आज नभए के हुन्छ भन्ने कुराको पनि पूर्व तयारी चाहिन्छ। होइन भने बेला बेला आउने श्रीलङ्काको उदाहरण वा अन्तको उदाहरणको कुराहरू जोडिहाल्छ फेरि होइन। यो फेरि पनि भावनात्मक छ भन्छु, किनभने श्रीलङ्का र नेपाल एउटै होइन र हामीले श्रीलङ्काको पाठबाट सिकेर फरक ढङ्गले विचार गर्न पनि सकिन्छ। अर्को त अब हाम्रो नेपाल जस्तो देशमा हाम्रो खेतीपातीको एक खालको विशेषताबाट, यसको सन्दर्भबाट र यसको सम्भाव्यताबाट हेऱ्यो भने पनि हामी रसायनमा, कृत्रिम रसायनमा भर पर्नुपर्ने कारण मैले देख्दिनँ। किनभने नेपालले तुलनात्मक हिसाबले हाम्रो कृषि उपजलाई निर्यात गरेर नाफा कमाउने दृष्टिकोण नै आफैमा गलत छ भन्छु। किनभने हामी जुन भू धरातलीय विविधताको स्थितिमा छौँ, हाम्रो उत्पादनको मात्रा, परिणाम त्यो ऐ भनेको भूराजनीति वा छिमेकीसँगको प्रतिस्पर्धामा गएर हामी कृषि उपज निर्यात गरेर धनी हुने भन्ने कुरा चाहिँ त्यो कोरा कुरा हो। हामीले त के भने हाम्रो खानेकुरामा आत्मनिर्भर हुने दृष्टिकोणसित खेतीपाती गर्ने हो भने हामी स्वाभाविक हिसाबले विषरहित खानेकुरा होइन र हाम्रो माटोलाई जोगाउँदै त्यसलाई दिगो बनाउँदै जाने कुरामै कुरा गर्नुपर्छ भन्ने लाग्छ। त्यसो हुँदाखेरि अहिले दुईटा, एउटा तत्कालीन र एउटा दीर्घकालीन सोचबाट सँगै कुरा गरौँ। तत्कालमा के गर्नु पर्यो भने हाम्रो रासायनको परनिर्भरता कति हो भन्ने कुराको आकलन हुनु पर्यो। त्यो आकलन पनि वस्तुनिष्ठ छैन। दोस्रो कुरा, त्यसका विकल्पका सम्भाव्यताहरूलाई हामीले कति उजागर गऱ्यौँ, कति तिनलाई प्रयास गऱ्यौँ भन्नेबाट हेऱ्यो भने वास्तवमा हामीले त्यो प्रयास गरेकै छैनौँ। किसानले गाईबस्तु पालेर गर्ने एकीकृत खेती प्रणाली र अहिले केही अगुवा कृषकहरू, प्रगतिशील किसानहरूले जैविक खेतीका गरेका अभ्यासहरू बाहेक राज्यले एक खालको चाहिँ प्रवर्धन गर्ने हिसाबले चाहिँ त्यो विकल्पहरूको खोजीको कुरै गरेका छैन। त्योभन्दा अहिले चाहिएको बहस के हो भने हाम्रो अहिले भइरहेको रसायनको प्रयोगलाई अब आजैदेखि, अहिलेदेखि हामी त्यसलाई कम गर्दै जैविक मलको व्यवस्थापन गर्ने कुरामा कसरी जाने भन्ने कुरा चाहिँ बहसको चुरो कुरो हुनुपर्छ भन्ने लाग्छ। त्यहाँबाट हेर्दा चाहिँ मैले कुनै यो भावनात्मक काल्पनिक कुरा गरेको छैन। मैले हाम्रो सिङ्गो नेपालको होइन वन क्षेत्र, कृषि क्षेत्र, हाम्रो प्राकृतिक बायोमास होइन जुन जैविक मलका लागि चाहिँ महत्त्वपूर्ण कुरा हो, त्यसको हामीसँग उपलब्धता र हाम्रा किसानहरूको परम्परागत अभ्यासहरू होइन जुन चाहिँ हामी एक खालको हामीले निर्वाहमुखी भनेर किनारा लाए पनि त्यो प्रकृति सम्मत खेती हो। त्यो खेतीलाई उन्नत बनाउने दृष्टिकोणसित गऱ्यौँ भनेदेखि हामी अहिलेको बहसमा हाम्रो नेपालको परिस्थितिमा गर्छौँ। जहाँसम्म विश्व खाद्य प्रणालीमा रसायनले होइन ठुलो सङ्कट ल्याउने कुरा छ, त्यो अर्को बहसको कुरा हो। त्यसो हुँदा मलाई बेला बेलामा लाग्ने के हो भने यहाँ अहिले पनि हिजो मात्रै पनि एउटा कुरा हुँदै थियो होइन, त्यहाँ साथीहरूले कहाँ रसायन छोडेर चाहिँ अब 3 करोड जनतालाई के खुवाउने भनेर भने। मैले भने तिमी मनको भावनाको कुरा गर्दैछौ कि भित्री तिम्रो आफ्नो कुरा गर्दैछौ? खालि लहरमा कुरा गरेर मात्रै भएन नि। हामी अब 3 करोडको कुरा गर्छौँ भने 3 करोड जनसङ्ख्याको कुरा त दशौँदेखिको त्यही जनसङ्ख्याको कुरा हो। किनभने अहिले बाहिर गएको जनसङ्ख्या होइन, बसाइसरेको जनसङ्ख्याबाट विचार गऱ्यो भने त यो जनसङ्ख्या लगभग 16 वर्ष अगाडिदेखिकै यो जनसङ्ख्या हो। हामी यो 16 वर्षमा के गर्यौँ त उनीहरूको खाद्य सुरक्षाको बन्दोबस्त गर्ने भन्ने प्रश्न पनि जोडिन्छ। र सँगै के भने मैले आज मात्रै हो, मेरो कान्तिपुरमा एउटा आर्टिकल पनि आएको छ। मैले अहिलेको सरकारलाई मेरा केही प्रश्न छन्। त्यो मूल प्रश्न के हो भने हामीलाई यो रसायन नै किन चाहियो, त्यसको जवाब चाहिँ हामी सबैले खोज्नुपर्छ भन्ने लाग्छ हाम्रो आफ्नो खाद्य सुरक्षाको कुरा गर्दा। तर फेरि पनि यो विश्वव्यापी समाजमा होइन एक खालको चाहिँ खुला बजारमा बाहिर हुने गतिविधिहरूले वा त्यहाँ पर्ने फरकले हाम्रोमा पनि फरक पर्छ, त्यसलाई नजरअन्दाज गर्न हुन्न। त्यसको अर्थ के भने हामी अलिकति जैविक प्रक्रियाबाट खेती गरेर आत्मनिर्भर हुने रणनीतिसित अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
तर यसो गरौँ, यो एकदम लामो समयदेखि बहस चल्दै आएको, अहिले सरले जे भन्नुभयो यो धेरै वर्ष अगाडिदेखि सान्दर्भिक, तर सरकारले पनि सुन्न नचाहेको, पब्लिकले पनि यो यसको महत्ता नबुझेको त्यस्तो खालको विषय हो। मलाई आज चर्चा गर्न मन लागेको चाहिँ अहिले हामी समयको कस्तो घडीमा उभिरहेका छौँ भने अब हामी अहिले 2083 साल भर्खरै सुरु भयो। अब यो सुरु हुने बेलामा इरानमा युद्ध चलिरहेको थियो। त्यस पछाडि यसले त्यो रासायनिक मलको पुरा चाहिँ जुन सप्लाई चेन हो त्यसलाई अवरुद्ध गरिदिएको छ। त्यस पछाडि अनि हामी चाहिँ त्यसमा एकदमै चरम त्यसमाथि निर्भर छौँ। अब म के देखिरहेको छु भने अर्को समय के पनि परिरहेको छ यही बेला भने चाहिँ एल निनो भन्ने जुन वेदरको प्याटर्न हुन्छ, एकदमै चरम गर्मी र कस्तो भने लगाएको बाली नै त्यही ठाउँनेर चाहिँ जलेर जस्तो सिद्धिने, त्यहीँनिर सुक्ने, त्यस्तो खालको गर्मीको वाला एल निनोको एउटा इएनएसओ भन्ने सर्कुलेसन हुन्छ, के अरे वेदर प्याटर्न हुन्छ, त्यो यो वर्षको अब केही महिना पछाडि आउँदैछ। त्यो पनि सुपर एल निनो हुन्छ यसपालि भनेर अहिले वैज्ञानिकहरूले प्रेडिक्ट गरिरहेका छन्। त्यसले गर्दाखेरि जस्तो म आफ्नो ठाउँमा मसित जति सूचना छ त्यसले हेर्दाखेरि म के देख्छु भने 2084 साल चुनावको वर्ष, चुनावको वर्ष भन्थ्यौँ हामीले पहिला, 2079देखि 84 को चुनाव चुनाव भनेर आयौँ। तर अब म के देखिरहेको छु भने चाहिँ भोकमरीको वर्ष भनेर चाहिँ 2084, 2083 त जसो तसो हाम्रो पुरानो के अरे हाम्रो खानेकुराको स्टकले पनि अलिअलि केही न केही धान्ला, सङ्कट सुरु भए पनि। तर जब हामी 2084 सालसम्म पुग्छौँ त्यो सुपर एलनिनोको गर्मी र बालीहरूको नाश पनि भइसक्छ र जुन हाम्रो मूल रूपमा हामी जुन खाद्यको लागि निर्भर रहने हो, हाम्रो मधेसदेखि लिएर सिङ्गो भारतीय उपमहाद्वीपको चाहिँ यो रासायनिक मलमाथिको जुन निर्भरता छ र त्यसमा आएको त्यसको त्यो के अरे रासायनिक मलको आपूर्तिमा आएको ह्रास, त्यसको महँगी र त्यसले ल्याएको सङ्कटसँगै जुन हाम्रो चाहिँ यो खानाको उत्पादन कम हुनेवाला छ, त्यो भोकमरी एक वर्ष पछाडि एक डेढ वर्षको टाइमलाइन राखौँ, त्यो भोकमरीलाई झेल्नको लागि भने यति सानो टाइम स्प्यानमा जुन सरले अघि कुरा गर्नुभयो, हामी चाहिँ यो बाटो पछाडि फर्किने पनि होइन कि बाटो फेरेर नयाँ बाटोमा हिँड्नुपर्छ भन्नुभयो। त्यो बाटो फेर्ने कुराले लङ टर्ममा त त्यो हामी जानै पर्छ, त्यसमा कुनै डाउट छैन। तर सर्ट टर्ममा एक डेढ वर्ष 2 वर्षको टाइम लाइनमा त्यसले हामीलाई हेल्प गर्न सक्ने सम्भावना के होला, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ सर?
होइन, यस्तो हो, त्यो एकदमै महत्त्वपूर्ण। त्यसैले मैले अघि नै पनि भने, अहिले हामी अल्पकालीन हिसाबले चाहिँ हामी जुन भनौँ न रासायनिक मलको आपूर्तिमा जुन सङ्कट देखियो त्यो वास्तवमा एकदमै अहिले भर्खरै हामीले विचार गर्नुपर्ने, चिन्तन मनन गर्नुपर्ने र कार्ययोजना बनाउनु पर्ने विषय नै हो। म फेरि पनि के भन्छु भने हामी बाह्य प्रभावहरू जुन हिसाबले परिराखेका छ त्यो बाह्य प्रभावमा हाम्रो धेरै नियन्त्रण छैन। अब त्यसो भएपछि हामीले चाहिँ हाम्रो विकल्पहरूलाई सँगसँगै लिनुपर्छ भन्ने लाग्छ। अर्को मैले अलिकति यहाँले जुन भनौँ न एक खालको विश्वव्यापी हिसाबले मलमा रासायनिक मलको महँगीमा वा त्यसको आपूर्तिमा जे खालको सङ्कट देखिया छ र त्योसँग यहाँले पानीको जुन सम्बन्ध जोड्न खोज्नुभयो त्यो वास्तवमा फेरि अर्को महत्त्वपूर्ण आयाम छ भन्ने लाग्छ। किनभने बाहिरबाट दिने रसायन पानीको पर्याप्तता बिना त्यो चाहिँ हामीले पैसा मात्रै हाल्ने हो, त्यसको बिरुवाले लिन सक्ने क्षमताको कुरा गऱ्यो भने हामीलाई चाहिँ त्यो हाम्रो जस्तो भनौँ न अब नेपालको अलमोस्ट आधाभन्दा बढी चाहिँ मौसमी वर्षामा खेती हुने अवस्था छ। हामीसँग सिँचाइको पर्याप्तता छैन, अनि पानीको अनिश्चितता बढेसँग त्यो जोखिमहरू पनि उत्तिकै बढ्छ। र रसायन हामीले पाइहाल्यौँ भने पनि अघि यहाँले भने जस्तो सम्भावित पानीको गडबडीले हाम्रो रसायन हालेरै पनि उत्पादन हुने स्थितिहरू पनि कमजोर हुन्छ भनेपछि आन्तरिक हिसाबले पनि बाह्य हिसाबले पनि हामी खाद्य सङ्कटको भुमरीको छेउमा त पुगि नै सक्यौँ। भनेपछि म दुईटा कुरालाई सँगसँगै नै गरौँ भन्ने लाग्छ। मैले आज पनि त्यही कुरा उठाएको थिएँ, के भने अहिले हामी कति अर्थमा हामीलाई चाहिने भोल्युम अरूको तुलनामा सानो हो, तर हामीले त्यो पनि समयमा व्यवस्था गर्न सकेका छैनौँ। होइन, अब सरकारले 5 लाख मेट्रिक टन मल व्यवस्था गर्छु हरेक वर्ष भन्थ्यो, अब अहिलेसम्म 1,15,000 जति कतिको व्यवस्था भएको छ भन्ने छ, अझै सबै आइपुगेको छैन। त्यसबाहेक अहिले भर्खर चाहिँ G2G भनेर बङ्गलादेशसँग कुरा भइरहेको छ, तर त्यसको पनि कुनै निश्चितता छैन। एउटा त्यो परिस्थिति। अर्को अबको बाली भनेको हाम्रो बर्खे बाली हो। बर्खे बालीमा पनि मुख्यतः हाम्रो धान बाली हो। अब धान बालीको बालीगत विशेषता हेऱ्यो भने धान बाली वास्तवमा चाहिँ धेरै रासायनिक मल चाहिने बाली होइन।
हो,
हामी मकैको वा अरू गहुँको तुलना गऱ्यो भने खाद्यान्न बालीबाट धान बाली चाहिँ धेरै रसायन भनौँ न, जुन खालले हामीले रसायन हालेर बिगारेका छौँ भन्ने अर्थमा जे जसरी हामी भयावह बनाउँछौँ त्यो पनि होइन। तर के भने अब बेला भइसक्यो, यो अब वैशाखको होइन यत्रो समय गइसक्यो, अब जेठको 15 देखि त खेत रोप्न सुरु हुन्छ भनेपछि खेत रोप्ने कुरासँगै जैविक विकल्पहरूको कुरा स्थानीय सरकारलाई जिम्मेवार बनाउँदै स्थानीय तहबाटै सुरु गर्नुपर्छ। मैले के देख्दिनँ अहिले भनेदेखि अहिले जतिसुकै ठुलो कूटनीतिक प्रयास गरे पनि सदाशयता देखाएर होइन G2Gबाट केही मल आउने कुरा एउटा भयो, तर त्यो मल थेग्न सक्ने हामीसँग स्रोत छ कि छैन भन्ने अर्को प्रश्न भयो। त्यसो भए हुनाले हामीले चाहिँ यो अहिले हामीलाई एकदमै गाह्रो परिराख्दाखेरि पनि हामी विकल्प त फेरि पनि आजैदेखि सुरु गर्ने कुरा नै गर्नुपर्छ। र बरु के भने अहिले हामीसँग पर्याप्त बायोमास हुने मौसम हो, यो पर्याप्त बायोमास पनि छ। हाम्रो गाईले बिहान घाँस खायो भने भोलिपल्ट बिहान गोबर दिन्छ, त्यो गडौलाले त्यही गर्छ होइन, जीवाणुहरूले त्यही गर्छन्। भनेपछि त किसानको सानो तहमा चाहिँ त्यो विचारहरू गरेर अहिले उपलब्ध रसायनलाई पनि सुरक्षित गर्नु पर्यो, केही बढाउनु पर्यो र त्यसको चाहिँ त्यसलाई भनौँ न सन्तुलन गर्ने, थोरै प्रतिस्थापन गर्ने रणनीति पनि जैविक मलहरूको व्यवस्थापनसँगै सुरु गर्नुपर्छ कि भन्ने लाग्छ है मलाई।
यसलाई यसो गरौँ है सर, हाम्रो आजको मिटिङ चाहिँ अब 3 मिनट जति मात्रै बाँकी छ। मैले देखेको एउटा सम्भावनाको कुरा, जस्तो मैले आफ्नो ठाउँमा बसेर हेर्दाखेरि मेरो एकदम कम ज्ञान कृषिमा हुँदाहुँदै मलाई लागेको के भने सरले ठ्याक्कै स्थानीय निकायको पनि कुरा गर्नुभयो।
हजुर हजुर हजुर
नेपालका केही थोरै पालिकाहरूले जुन प्राङ्गारिक मल बनाउनेमा चाहिँ एकदमै राम्रो काम गर्न सकिन्छ भन्ने उदाहरण दिएका छन्। अब नेपाल भनेको यति ठुलो हाम्रो जङ्गल क्षेत्र छ र त्यहाँ यति धेरै पात पतिङ्गरहरू झरेर त्यो चाहिँ हरेक जसो वर्ष त्यो आगो लगाएर त्यसले चाहिँ विनाशको लागि मात्रै प्रयोग भएको छ।
हजुर हजुर
त्यसले तपाईँ हाम्रो जिन्दगी सिद्धाइदिने काम गरेको छ, क्यान्सर लगाइदिने काम गरेको छ, अरू केही त्यसको सदुपयोग भएको छैन। यदि यो सरकारले त्यत्रो ठुलो रासायनिक मलमा दिने अनुदानको एउटा निश्चित हिस्सा त्यसको आधै मात्रै भए पनि देशव्यापी रूपमा चाहिँ यो स्थानीय निकायहरू मार्फत अनि मान्छेहरूलाई रोजगारी पनि सिर्जना हुने, हाम्रो जङ्गलको पात पतिङ्गरको सदुपयोग पनि हुने, अनि त्यस पछाडि आगलागीको जोखिम पनि लगभग टुङ्गिने, फेरि त्यो के अरे आगलागी हुने गरी त्यहाँ पात पतिङ्गर नै नहुने, त्यस्तो खालको विन विन सोल्युसनमा जानलाई केले रोकेको होला?
हजुर हजुर।
त्यसमा यो सरकारले केही गर्ने त्यसरी ओपन छ कि छैन होला? त्यसमा एकचोटि छोटो कुरा गरौँ अनि टुङ्गाउँला सरलाई।
होइन, मैले अहिले चाहिँ उहाँहरूको त्यस्तो विचारहरू भएको कतै पाएको छैन अहिलेसम्म। सायद त्यसो भएको भए मैले अलि विचारै गरेर आजको आर्टिकल लेख्थेँ होला। मैले पनि त्यही भन्छु, अहिले हामी प्रकृतिले भनौँ न एक खालको स्वचालित हिसाबले चाहिँ त मल तयार गरे गरेको छ नि त।
हो नि।
पतिङ्गरहरू भूमिमा छन् भन्नुको अर्थ उसले आफ्नो हामीलाई चाहिने मलको व्यवस्था गरेको छ। त्यसलाई अहिले त्यहाँबाट उठाएर घरखेतसम्म पुर्याउने कुरा र त्यसलाई प्रशोधन गर्ने कुरा, किनभने पुर्याएर मात्रै पनि हुँदैन होइन, त्यसका अरू जोखिमहरू पनि छन्। तर कम्तीमा प्रशोधन गर्ने भनेको त्यसलाई डिकम्पोज गर्ने होइन, त्यसलाई सडाउने गलाउने, फेरि एकदम सरल विधिहरू छन् कि अहिले हामीले चाहिँ झोल मल बनाउने कुरा, गडौला मल बनाउने कुरा, सानो सानो चाहिँ मल उद्यमहरू सञ्चालन गर्ने कुरा होइन, हरियो मलको व्यवस्थापन गर्ने कुरा, यो सयौँ विकल्पहरू सँगसँगै गऱ्यो भनेदेखि मात्रै यो कुराहरू सम्भव हुने हो। र यो कुरा गर्न चाहिँ स्थानीय सरकारलाई नै जिम्मेवारी गर्नुपर्छ। र मैले त्यो म पनि लेखेको छु, अहिले पनि भन्छु, यो चाहिँ के भने अहिले भएको मौजात स्थानीय सरकारलाई देऊ र हरेक स्थानीय सरकारलाई के भन भने अब हामी रासायनिक मल किनेर माटो बिगार्न पनि हुँदैन, यो अहिले हामी पाउने सम्भावना पनि छैन, त्यसो हुँदा वैकल्पिक उपायहरूको खोजी स्थानीय तहमै गरौँ भनेर सुरु गरियो भने मधेसको केही क्षेत्रमा बाहेक वास्तवमा यो जटिल समस्या होइन, किसानले आफूले अभ्यास गरिरहेको व्यवहार गरिरहेकै समस्या हो, के अरे सवाल हो। त्यसो भए हुनाले चाहिँ एकदम जिम्मेवारीपूर्वक स्थानीय सरकारको समन्वयमा मल व्यवस्थापन चाहिँ स्थानीय सरकारमै पुर्याउनु पर्छ। यहाँले भने जस्तै अहिले भनौँ न अब कृषि बजेटको लगभग 52-53% रसायन किन्न खर्च गरे सरकारले कम्तीमा त्यो रसायन नपाएपछि, पाउने सम्भावना नभएपछि, समयमा नआउने भएपछि त्यो पैसालाई चाहिँ जैविक मल बनाउने प्रक्रियामा लगायो भने